Thank you so much भन्न चाहन्छु आदरणीय great leader sir, double diamond sir, हाम्रो डिएक्सन बम होस्ट तारानाथ पौडेल सरलाई विशेष गरी म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा उहाँ नेपालमा मलेसियामा हुनुहुन्थ्यो, तर अहिले भने एउटा पाइपलाइन बिछ्याएर उहाँ कर्मभूमिबाट आफ्नो जन्मभूमितर्फ गइसक्नु भएको छ र नेपालमा गएर पनि हामीलाई साथसहयोग र सपोर्टको साथमा एमसीको भूमिका निर्वाह गर्नुभएको छ। विशेष गरी हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त हामी समक्ष यस जुम अनलाइन क्लासमा उपस्थित हुनुहुने आदरणीय लिडर सर लगायत म्याडमहरू विश्वको कुना काप्चाबाट हुनुहुन्छ। Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, Kuwait लगायत जुनसुकै क्षेत्रबाट पनि सम्मान कुल मिलाएर चाहिँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई सम्मान व्यक्त गर्दै गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यसै गरी मेरो नाम परिचयबाट म परिचित हुँदै मेरो आफ्नो तर्फबाट केही आफूले बनाएका केही बुँदाहरू छन्, यी बुँदाहरू मार्फतबाट म तपाईँहरूलाई केही आफ्नो बनाएर पेस गर्न चाहन्छु। मेरो नाम तुलबहादुर बेलकोटी, डिएक्सनमा जोइन भएको 2017 को चाहिँ 3 महिना 2 तारिक है, र स्टाटस भने स्टार डायमन्ड डिस्ट्रिब्युटर र डिएक्सनको आइडी नम्बर 147026877। हामीले डिएक्सनको अवसर जुनसुकै कुना काप्चाबाट पनि लिन सक्छौँ। आज विश्वको कुना काप्चामा यो डिएक्सनको चाहिँ one world one market one कन्सेप्टको चाहिँ एउटा जुन थ्योरी छ, त्यहाँबाट हामीले भने म यहाँ कुवेतबाट तपाईँहरू समक्ष बोल्दैछु भने डिएक्सनको सिस्टम पनि मैले कुवेतबाटै लिएको। भने अब हामी सधैँभरि डिएक्सनको बारेमा गुनगुनाउने गर्छौँ, one world one market one family पनि भन्छौँ, स्वास्थ्यको लागि अति उत्तम प्रोडक्ट पनि भन्छौँ। तर हामी आफूले आफूलाई कसरी गर्व गर्ने भन्ने कुराहरूलाई पनि लिन सकिन्छ यहाँबाट। डिएक्सन कम्पनी यस्तो कम्पनी हो, तपाईँ हामीले रियल कम्पनी भनेर चिन्नु पर्यो। अब डिएक्सनको प्रडक्ट यस्तो प्रडक्ट हो जुन रियल प्रडक्ट हो भनेर चिन्नु पर्यो। डिएक्सन कम्पनीको सिस्टम यस्तो सिस्टम हो, आज रियल सिस्टम भनेर चिन्नु पर्यो। भने तपाईँ आफूले आफूलाई कसरी चिन्ने र चिनाउनुहुन्छ, अनि तपाईँ आफूले आफूलाई प्रश्न कसरी गर्नुहुन्छ, के तपाईँ रियल डिस्ट्रिब्युटर हुनुहुन्छ? आफूले आफूलाई प्रश्न गर्नुहोस्, yes I am real distributor, म रियल डिएक्सन कम्पनीको सिस्टममा डिस्ट्रिब्युटर हो भनेर चिनिने कोसिस गरौँ। वास्तवमा भन्नुपर्दाखेरि आज डिएक्सन कम्पनीको सिस्टममा जस्तो सुकै लेभलको व्यक्तिलाई पनि एउटा समानान्तर अवसर बनिरहँदाखेरि समानान्तर अवसरभित्र सबैजनालाई चाहिँ यो एभाइलेबल छ, तर आफू रियल डिस्ट्रिब्युटर कसरी बन्ने भन्ने कुराहरूलाई पनि हामी यहाँबाट निहालेर हेर्न सक्छौँ। डिएक्सन आज हामीले डिएक्सनको पाठहरू पढिरहेका छौँ, यानि कि हामी सेमिनार प्रोग्राममा बसेर होस्, फिजिकल प्रोग्राममा बसेर होस्, ग्यादरिङ प्रोग्राममा बसेर होस्, या तपाईँ हामी जुम अनलाइन क्लासमा बसेर होस्, फ्री अनलाइन क्लास कोर्स लिइरहेको छौँ। स्वागत छ सबैजनालाई। सबैजनाले चाहिँ यो इन्भाइट गर्ने कोसिस गर्नुपर्छ। वास्तवमा डिएक्सनको सिस्टममा आबद्ध भएपछि हामीले सिक्नुपर्ने कुराहरू के के छन् भन्ने कुराहरू पनि हामी सिक्नु नै कमाउनुको मेन अर्थलाई बुझ्न र बुझाउन जरुरी छ। भने डिएक्सन कम्पनीको सिस्टममा चाहिँ जोइन गराउनु हुने, डिएक्सन कम्पनीको सिस्टममा आबद्ध गराउनु हुने, नचाहँदा नचाहँदै पनि हामीलाई चाहिँ अगाडि बढाउन चाहनुहुने ग्रेट गुरुहरूलाई हामी सम्झिनुपर्छ। भने हामीलाई यहाँसम्म टेक्न र टेकाउन सफल हुनुहुने हाम्रो business partner, love line, cross line जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ। भने डिएक्सनको सिस्टममा हामीले अध्ययन गर्नु हो, अनुसन्धान गर्नु हो, अनुभव गर्नु हो, अनुसरण गर्नु हो। युएसबी सिस्टमबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। डिएक्सनको तिनवटै कुरा छ। जीवनको वास्तविकता कुरा भनेको घाम पानी र वनस्पतिले दिइरहेको छ। डिएक्सनकै लोगोलाई हेर्नुभयो भने हामीलाई यहाँबाट सबै कुराहरू प्राप्त हुन्छ। अघि नै हाम्रो ग्रेट लिडर म्याडम सर्वश्रेष्ठ म्याडमले पनि यो जानकारी गराइसक्नु भएको छ वास्तवमा डिएक्सनको लोगोको बारेमा है। डिएक्सनको लोगो तपाईँ हाम्रो जीवनको एउटा वास्तविकता हो। त्यसैले गर्दाखेरि डिएक्सनको सिस्टममा भएको प्रडक्टहरू कस्ता किसिमका छन्, यी प्रडक्टहरू आफूले प्रयोग गर्ने आफ्नो परिवारलाई प्रयोग गराउने, त्यस पछाडि गएर चाहिँ तपाईँसँग कल कन्ट्याक्टमा भएका आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरू जो पनि हुनुहुन्छ तपाईँसँग सबैजनालाई चाहिँ प्रयोग गर्ने र गराउने तरिका सिकाउने भने आफूले पाएको अनुभव मात्रै तपाईँले सेयर गर्ने हो। डिएक्सनको सिस्टममा भएको उत्पादनहरू कस्ता किसिमका उत्पादनहरू हो भन्ने कुराहरू आफैले सेवन गरेपछि तपाईँले प्राप्त गर्न सक्नुभयो भने तपाईँ हामीले बिल्ड गर्नको लागि चाहिँ टिम निर्माण गर्नु हो, एउटा समूह बनाउनु हो। कुनै पनि डिएक्सन मात्र नभएर कुनै पनि क्षेत्रमा पनि तपाईँ हामीसँग एउटा समूह छैन भने त्यो एउटा विकास हुँदैन के। गाउँमा कुनै पनि गाउँ समाजमा पनि कुनै पनि एउटा योजना लिएर आयो, योजनाबद्ध रूपमा काम गर्नको लागि एउटा समूह चाहिन्छ, चाहे महिला समूह होस्, चाहे पुरुष समूह होस्, या चाहे समाजसेवीको हिसाबले होस्, कुनै पनि माध्यमबाट एउटा समूह भयो भने त्यो गाउँ समाजको एउटा सेवा, एउटा विकास हुन्छ। त्यस्तै तपाईँ हामीले कुनै पनि काम गर्नको लागि हामी चाहिँ टिम निर्माण हुन जरुरी छ। जहाँ बसेर तपाईँ जब गर्दै हुनुहुन्छ त्यस कम्पनीभित्र पनि तपाईँ हामीले आफूले अनुमान गरौँ न, कतिजनाको समूहमा चाहिँ एउटा कम्पनी चलेको छ, कतिजनाको समूहले काम गर्दाखेरि तपाईँ हामीले चाहिँ स्यालेरी पाएका छौँ, महिनाभरिको परिश्रम, यो कुरालाई पनि बुझाउन। त्यस्तै किसिमले चाहिँ डिएक्सनको सिस्टममा आफैले प्रोडक्ट सेवन गरेर पाएको अनुभव सेयर गर्ने क्रममा र डिएक्सनको कम्पनीको सिस्टममा तपाईँ जसरी आबद्ध हुनुभएको छ त्यसरी नै तपाईँले अरू व्यक्तिहरूलाई चाहिँ आबद्ध गराउने हो भने डिएक्सन भनेको चाहिँ एउटा बेस्ट कम्पनी हो क्या, वान वर्ल्ड वान मार्केट है। त्यसैले गर्दा म अलिकति हिन्दीमा पनि जान्छु है, हिन्दीमा पनि जान्छु। DXN business one world one market त हो, स्वास्थ्य समृद्धि र खुसीको लागि पनि हो, तर यसमा मात्र बजार परिवर्तन भनिन्छ नि। ब्रश करने से क्या पैसा नहीं आता? पैसा आता है ना। नहाने से पैसा नहीं आता? पैसा आता है। मेकअप करने से पैसा आता है, चाय कॉफी पीने से पैसा आता है, जूस पीने से पैसा आता है, नाश्ता करने से पैसा आता है, फूड सप्लीमेंट खाने से पैसा आता है, घूमने फिरने और टूर जाने से पैसा आता है, और चर्चा और बातें करने से, बातें और चर्चा करने से भी पैसा आता है, भने अपने शरीर को स्वस्थ रखने से पैसा आता है। डिएक्सन कम्पनीको सिस्टममा के के आउँदैन रहेछ त? जब बिहान उठिसके पछाडि हामीले जहिले पनि आफ्नो अनुभव सेयर गर्ने क्रममा चाहिँ हामी बिहानदेखि बेलुकासम्म, किचनदेखि बाथरुमसम्म भनेका छौँ नि। जब तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्न चाहन्छौँ भने हामीले किचनबाट सुरु गर्नु पर्यो। किचनमा के के सामानहरू प्रयोग हुन्छ र डिएक्सनको सिस्टममा किचनमा प्रयोग हुने सरसामानहरू के के पाइन्छ भन्ने कुराहरू। अनि एउटा गृहिणीको कुरा गर्छु म, एउटा घरमा बसेर चाहिँ एउटा जुन आफ्नो कर्तव्य निर्वाह गर्ने महिला दिदीबहिनीहरूको लागि या पुरुष दाजुभाइ जो पनि होस्, बिहान उठिसके पछाडि हामीले आफ्नो समय कहाँ लगानी गर्छौँ? आफ्नो समय ब्रस गर्नमा लगानी गर्छौँ, होइन, साबुन लगाउनमा गर्छौँ, हामीले चाहिँ मेकअप गर्नमा या त स्याम्पू लगाउनमा, चाय कफी पिउनमा हाम्रो समय लगानी भएकै हुन्छ भने यो समय लगानी आज डिएक्सन कम्पनीले उत्पादन गरेको उत्पादनमा यदि तपाईँ समय लगानी गर्नुभएको छ भने तपाईँले पर्सनल केयर आइटमबाट एउटा यानि कि आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई सफा गर्ने क्रममा पनि तपाईँले पैसा कमाइरहनु भएको हुन्छ। तपाईँले बजारमा गएर चाहिँ जुसहरू पिउने या चाहिँ बजारबाट लिएर आएर चाहिँ जुसहरू पिलाउने गर्ने क्रममा पनि त कोक, फेन्टा, पेप्सी पिउने क्रममा के तपाईँलाई पैसा आउँछ त? तर डिएक्सन कम्पनीले उत्पादन गरेको जुसहरू पिउने गर्नुहोस्, जसलाई मरिन्जी जुस पनि भनिन्छ, रोजल जुस भनिन्छ, जुन बेभरेज आइटमहरू छन्, पेय पदार्थ आइटमहरू पिउने क्रममा पनि त आज तपाईँ हामीले चाहिँ पैसा कमाउन सक्छौँ। भने नास्ताको लागि पनि आज हामीले डिएक्सन कम्पनीको सिस्टममा नुडल्सहरू पनि छन्, स्पेरुलिना सिरियल छन्, माइक्रोभेजी पाउडरहरू छन्, यस्ता यस्ता प्रडक्टहरू तपाईँ हामी सेवन गर्न सक्यौँ नास्ताको लागि। फुड सप्लिमेन्टको लागि तपाईँ हामीले चाहिँ ज्ञानोधर्मादेखि लिएर चाहिँ हाम्रो सुपर फुड, दुनियाँको सुपर फुड स्पेरुलिना भनिन्छ, यो प्रयोग गर्न सकियो भने हामीले चाहिँ सोसियल वर्क भन्छौँ नि, जुन तपाईँ हामीले देख्ने गरेका छौँ सामाजिक सञ्जालमा पनि कि धेरैले चाहिँ एउटा राम्रो कमाउने बाटो बनाइसकेको छ एउटा मिडियाको खबरबाट। भने आज मिडियाको खबरमा हेर्ने हो भने र कुनै पनि यो बजारको आइटमलाई चाहिँ एडभर्टाइज भनिन्छ, जसबाट चाहिँ प्रचार प्रसार गरिने गरिन्छ। कुनै एउटा हिरो या हिरोइनको साथमा लिएर, हिरो या हिरोइनलाई चाहिँ पैसा दिएर, कति कैयौँ पैसा दिएर चाहिँ प्रचार गरेपछि मात्रै उसको बिजनेस यानि कि पसल चल्छ भने आज हामीले डिएक्सन कम्पनीको सिस्टममा हेरौँ त, यो सिस्टममा चाहिँ एक्जिक्युटिभ चेयरम्यान दातुक डाक्टर लिम सियोजिनले 10 वर्षको रिसर्चमा, 10 वर्षको अनुसन्धानमा 1983बाट 1983मा गएर स्थापना गरेको कम्पनी आज 30औं वर्ष 31औं वर्ष चलिरहँदाखेरि आज यो चर्चा र परिचर्चा तपाईँ हामी आफैले गर्ने हो। आफैले चर्चा र परिचर्चा राम्रोसँग स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम सँगसँगै आफूले जाने बुझेका आफ्ना भनाइहरू र रुल्स एन्ड रेगुलेसनलाई राम्रोसँग फलो गर्दै यदि तपाईँ हामीले चर्चा र परिचर्चा गर्छौँ भने कस्ता कस्ता व्यक्तिसँग तपाईँ हामीले बात गर्ने हो, कस्ता कस्ता व्यक्तिलाई तपाईँले बुझाउन सक्छौँ, कस्ता कस्ता तपाईँ हामीले चाहिँ बुझाउन सकिन्छ या सकिँदैन भन्ने कुरालाई पनि आज हामीले सिकेपछि र आफैले प्रडक्ट सेवन गरेपछि आफैले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ प्रयोग हुने उपभोग्य सरसामानहरू प्रयोग गर्दाखेरि पाउने मुनाफाहरू छन् भने अब हामीले चाहिँ के गर्न जरुरी छ? यो एउटा मानिसको जीवन चक्र हामीले हेरौँ न, ओपन your mind, हाम्रो दिमागको ढक्कन पनि खोल्न जरुरी छ। अहिलेसम्म बन्द भएका ढक्कन, दिमागका ढक्कनहरू आज डिएक्सन कम्पनीको सिस्टममा जति पनि आबद्ध भएर अगाडि बढ्ने प्लानको साथमा अगाडि बढिरहनु भएको छ, उहाँहरूको आफ्नो माइन्डसेट भइसकेको छ। त मेरो पनि 15 वर्षभन्दा पहिलादेखि लिएर चाहिँ जुन समस्या लिएर हिँडिरहेको व्यक्तिले डिएक्सन कम्पनीको सिस्टममा वास्तविक जीवन के हो, मानव जीवन के हो भन्ने कुराहरू बुझ्ने मौका पाएको छु। एउटा मानिसको जीवन चक्र हेर्नुहोस् त, हामी बाल्य अवस्थामा कस्तो हुन्छौँ, किशोर अवस्थामा कस्तो हुन्छौँ, यौन अवस्थामा कस्तो हुन्छौँ अनि वृद्ध अवस्थामा कस्तो हुन्छौँ भने यसमा अलिकति आफूले चाहिँ एउटा उमेरको हिसाबले हेर्ने हो भने पनि हामीले जस्तो उमेर सँगसँगै बढ्दै जाने क्रममा, कर्म गर्दै जाने क्रममा, काम गर्दै जाने क्रममा हामीले आफ्नो जीवनलाई पनि अगाडि बढाइरहेको हुन्छौँ। तर पहिलाको र अहिलेकोमा धेरै फरक अनि भिन्नता, आजभन्दा 15 वर्ष अगाडिको पिरियड र अहिलेको पिरियडमा धेरैभन्दा धेरै फरक अनि भिन्नता आइसकेको छ। आजको 21औं शताब्दीमा विभिन्न किसिमको केमिकल खानेकुराहरू, रहनसहन, वातावरणहरू धेरै विकासहरू भइरहँदाखेरि पनि आज केमिकलयुक्त खानेकुराहरूले गर्दाखेरि वास्तवमा 80 प्लस क्रस हुँदाखेरिसम्म पनि आफ्नो मेहनत र परिश्रमलाई सधैँभरि अगाडि बढेर काम गरिरहने व्यक्तिहरू आज 60को उमेरमा गएर लाठीको सहारा लिएर अगाडि बढ्न पर्ने, लाठीको सहारा लिएर जिन्दगी जिउनु पर्ने अवस्था देखिरहेको छ भने कतिपयको त अकालमै जीवन गइरहेको छ भने हेर्नुहोस् त, अहिलेको खानेकुराहरू कस्ता किसिमको छन्, ती खानेकुराहरूलाई चाहिँ राम्रोसँग प्रयोग गरेर हामीले चाहिँ आफ्नो जीवनको लागि चाहिँ कस्ता किसिमको भोजनहरू गर्ने हो, कस्तो साथीहरूको सङ्गत गर्ने हो, कस्तो किसिमले चाहिँ तपाईँको आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउने हो भन्ने कुराहरूलाई लिनुपर्छ। वास्तवमा भन्नुपर्दाखेरि 24 घन्टाभित्र तपाईँले गर्ने क्रियाकलापहरू, कति घन्टा तपाईँले काम गर्ने, कति घन्टा तपाईँले रेस्ट गर्ने, कति घन्टा तपाईँले चाहिँ आफूले गर्नुपर्ने कामहरू गर्ने, होइन, हरेक कुराहरू छन्। तपाईँले आफ्नो टाइमलाई म्यानेज गर्ने हो भने आफ्नो सोच, आफ्नो विचारलाई नै तपाईँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले आफू सधैँभरि स्वस्थ रहनका लागि, है, सधैँभरि बाँच्नको लागि, स्वस्थकर जिन्दगी लिएर चाहिँ बाँच्नको लागि र बुढापाको सहारामा पनि तपाईँ हामीले चाहिँ आज सधैँभरि ऐया र आथ्यु नबनिकन जिन्दगी जिउनको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि उत्पादनहरू छ, यो उत्पादनहरूलाई सेवन गर्न जरुरी छ। त्यसैले गर्दाखेरि पावर अफ the DXN, है, यो डिएक्सनको सिस्टममा चाहिँ आज हामीले चाहिँ किन चाहिँ डिएक्सन नै राइट चोइस हो त भन्ने कुराहरू पनि लिन सक्छौँ कि वास्तवमा डिएक्सन नै किन तपाईँ हाम्रो लागि त why DXN, how DXN भनिन्छ नि, है। त्यो हामीले वाइ र हाउलाई पनि अलिकति राम्रोसँग बुझ्न सक्यौँ भने आज यो दुनियाँमा हेर्नुहोस् त, हरेक व्यक्तिले चाहिँ खुसी चाहन्छ, हरेक व्यक्तिले आफ्नो सपना पुरा गर्न चाहन्छ, तर हरेक व्यक्तिको सपना पुरा हुँदैन। तर आज डिएक्सन कम्पनीको सिस्टममा चाहिँ सपना पुरा गर्ने प्लेटफर्म छ है भनिरहँदाखेरि कतिपयले सुन्नुहुन्छ, कतिपयले सुन्नुहुन्न, तर कुनै पनि गुनासोको पात्र बन्नु हुँदैन। वास्तवमा भन्नुपर्दाखेरि कुनै पनि व्यक्तिलाई तपाईँले प्रस्फुटन गर्दै हुनुहुन्छ, तपाईँको कुरा सुन्नुहुन्छ या हुन्न, नो प्रब्लम, तर तपाईँले चाहिँ सुनाइराख्नुहोस्। धेरै भिडहरू पनि हुन्छ, त्यो भिडहरूमा हिँड्न सिक्ने हो। भिडहरूमा हिँड्दा हिँड्दै तपाईँ एक्लो हुनुहुन्छ भने पनि एक्लै हिँड्नुहोस् अगाडि बढ्नको लागि। जसरी यो आलुले पनि एउटा उदाहरण दिएको छ, एउटा बोराभित्र धेरै हजारौँ आलुहरू छन्, तर बोराभित्र हजारौँ आलुहरू छन्, ती आलु बिचको बिचमा चाहिँ एउटा आलु मात्रै पनि खराब निक्लियो भने पुरा बोरालाई चाहिँ के गर्छ, बोरामा भएका आलुहरूलाई पनि सडाउने काम गर्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि यस्तो किसिमको बाधा अर्चना नआउला भन्ने छैन, यस्ता खुट्टा तान्ने व्यक्तिहरू नआउला भन्ने छैन, तर यो जीवनमा तपाईँ हामीले पनि यो भिडमा हिँड्न सिक्नुपर्छ। भिडबाट एक्लै हुन सिक्नुहोस्, भिडबाट एक्लै हिँड्न सिक्नुहोस्। तपाईँले जब सिक्नुहुन्छ, तपाईँले जब बुझ्नुहुन्छ, तपाईँले बोलेको कुराहरू चाहिँ ए टु जेड, तपाईँले चाहे आज बोलेको कुरा 10 वर्ष पछाडि किन नहोस्, तपाईँले आफूले आफूलाई गर्व गर्न सक्नुहुन्छ कि वास्तवमा मैले 10 वर्ष अगाडि पनि यो कुरा मैले गरेको थिएँ अनि 10 वर्ष पछाडि पनि यो कुरा लागू भयो भन्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो एउटा जीवनमा चाहिँ हाम्रो एउटा सोच अनि विचार भनेको हामीले जहाँ चाहना गर्छौँ त्यहीँबाट तपाईँ हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि यो बेस्ट डाइरेक्ट सेलिङ एमएलएम पद्धतिबाट स्टार्ट गर्ने एउटा थोरै लगानी हो है। थोरै लगानीबाट पनि हामीले चाहिँ धेरैभन्दा धेरै, धेरैभन्दा धेरै समुद्रको गहिराई जति हुन्छ, समुद्रको चाहिँ समानान्तर एरिया जति हुन्छ है, त्यस्तै तरिकाले डाइरेक्ट सेलिङ एमएलएम पद्धतिबाट स्टार्ट गरी थोरै लगानीबाट स्ट्रगल गर्दै है, सङ्घर्षमा हामीले सङ्घर्ष गर्ने क्रममा धेरै हार्डवर्क गरेका जस्तो लाग्छ तर तपाईँ हामीले स्मार्ट वर्क गरिरहेको हुन्छौँ भने थोपा थोपाबाट समुद्र बनाउने र कसैको दुखेको घाउमा मलमपट्टि लगाउँदै जाने क्रममा चाहिँ हामीले आय स्रोत पनि बनाउन सक्छौँ। त्यसैले गर्दाखेरि आफूले आफूलाई गर्व गर्नुहोस्। स्वाभिमानी स्वयं समाजसेवीको पहिचान बनाउने एउटा राम्रो अभियान पनि हो डिएक्सन। त्यसैले गर्दाखेरि जिरोबाट हिरो बन्ने कोसिस गर्नुहोस्। सुरुवात आफैबाट है, यात्रामा तपाईँ हामी एक्लै हिँड्नुपर्छ। भन्नुपर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा जोइन हुँदाखेरि कतिपय व्यक्तिहरूलाई हामीले प्रस्फुटन गर्ने क्रममा कतिपय श्रीमानले श्रीमतीलाई सोध्नुपर्ने पर्छ भनेको हुन्छ, कतिपय श्रीमतीले श्रीमानलाई सोध्नुपर्छ भनेको हुन्छ, कतिपयले बुवालाई सोध्नुपर्छ, कतिपयले मम्मीलाई सोध्नुपर्छ, कतिपयले दाजुभाइलाई सोध्नुपर्छ, कतिपयले मेरो आफन्तलाई सोध्नुपर्छ भन्नुभएको हुन्छ। त्यो गलत हो। वास्तवमा भन्नुपर्दाखेरि तपाईँको आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनुको लागि, सपना पुरा गर्नको लागि तपाईँ आफूले आफैलाई डिसिजन लिने हो। डिसिजन आफैले लिने हो। आफूले लिएको डिसिजनले आफैले गरेको काम र आफैले गरेको कर्मप्रतिको प्रतिफल भनेको चाहिँ आफैले पाउने हो नि त, कोही कसैले पाउने होइन। त्यसैले गर्दाखेरि हामी आफूले जे गरेका छौँ, जहाँ गएका छौँ, सही ठाउँमा गएका छौँ भन्ने कुरा तपाईँ हाम्रो आफ्नो हुनुपर्छ भन्नुपर्दाखेरि। त्यसैले गर्दाखेरि दुनियाँ एक्लै भएर बेग्लै भएर के भयो त? हामीले यो फ्लावरलाई पनि हेर्न सक्छौँ, सनफ्लावर हेर्नुहोस् त। यो सृष्टि जगतमा सजीव प्राणी, जनमानस, धनी गरिब, जात है बाद निम्न वर्ग, सानो ठुलो, कुनै व्यापार व्यवसाय, कर्मचारी, इन्जिनियर, पाइलट जस्तो सुकै भए तापनि एक प्रकारको सकारात्मक र नकारात्मक भिड हुन्छ। यस्तो भिडमा तपाईँ हामी हिँड्न सिक्नुपर्छ नि। त्यसैले कागले कान लगे भन्दैमा कागको पछाडि दौडिनु भन्दा पहिला आफ्नो कान छाम्नु पर्ने हुन्छ। जस्तै सनफ्लावरले यदि यो फोहोरको डुङ्गुर छ, म फुल्न सक्दैन भनेर हिम्मत हारेको भए यो फोहोरको डुङ्गुरबाट यो सनफ्लावरले चाहिँ सबैलाई चाहिँ एउटा सुगन्ध बढाउने थिएन होला नि त। सनफ्लावरको एउटा सकारात्मक सन्देशलाई पनि तपाईँ हामीले आफूले आफूले लिनुहोस् कि म जस्तो सुकै व्यक्ति भए तापनि, जस्तो सुकै व्यक्तिको साथमा भए तापनि मेरो आफ्नो सधैँभरिको सकारात्मक सन्देशले पक्कै पनि यो नकारात्मक भिडलाई चाहिँ मैले पछार्न सक्छु भन्ने खालको चाहिँ सोच अनि विचार तपाईँ हामीसँग हुनुपर्छ। त्यसैले गर्दाखेरि आफ्नो लक्ष्य निर्धारण सही हुनु पर्यो। तपाईँको आफ्नो लक्ष्य सही छ भने कोही कसैले पनि तपाईँलाई केही गर्न सक्दैन। त्यसैले गर्दाखेरि वास्तवमा डिएक्सन भनेको के हो भन्ने कुरा मैले यसरी बुझेँ। हामीले डिएक्सनको बारेमा धेरै प्रवचन गर्नुभन्दा पनि हजुर हामी जस्तो निम्न वर्गको जनमानसले विगतको कुरालाई व्याख्या गरेर पछुताउनु र पछि आउने पिरियडको बारेमा सोच्नुभन्दा पनि हाल चलिरहेको वर्तमान अवस्थालाई बुझेर परिवर्तनशील बन्ने कोसिस गर्नुपर्छ। जब तपाईँ हामीले डिएक्सनको बारेमा गुनगुनाउनु भन्दा अगाडि पनि कसैको चाहिँ कुनै गुनासोको पात्र कुराहरू हामीले सुन्ने गरेका हुन्छौँ, बुझ्ने गरेका हुन्छौँ, अनि हामी त्यही कुरामा चाहिँ घुलमिल भइरहेको हुन्छ। हाम्रो आफ्नो समय पनि हामीले कतै समय बर्बाद गरेका त छैनौँ।
भन्ने कुरा पनि तपाईँ हामी मोडेर आउनुपर्छ। यदि तपाईँले लक्ष्य लिनुभएको छ, तपाईँले चाहिँ अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ, तर हिजोको दिनलाई बिर्सिएर आउने पिरियडलाई चाहिँ तपाईँले चाहिँ त्यो आउने पिरियडलाई भन्दा पनि यो चलिरहेको वर्तमान अवस्थाको बारेमा, यो वर्तमान अवस्थामा तपाईँले चाहिँ समयलाई चिन्नु भएको छ। जुन समयभित्र तपाईँ समय अवधिभित्र तपाईँ काम गर्दै हुनुहुन्छ, समय अवधिभित्र तपाईँ गुनगुनाउँदै हुनुहुन्छ, समय अवधिभित्र कोही कसैलाई तपाईँले जानकारी गराउँदै हुनुहुन्छ भने कस्तो किसिमको चाहिँ बनाएर तपाईँले पेस गरिरहनु भएको छ, कस्तो किसिमको चर्चा अनि परिचर्चा गरिरहनु भएको छ, यो कुराहरू तपाईँ हामीले चाहिँ यो वर्तमान अवस्थामा बुझ्नु पर्यो। वर्तमान अवस्थालाई तपाईँ हामीले बुझ्यौँ भने एक समय यस्तो आउनेछ तपाईँको सफलताले स्वर पनि मचाउनेछ। त्यसैले गर्दाखेरि आज डिएक्सन कम्पनीको सिस्टममा हामी सक्सेस बन्नको लागि धेरै त छैन, आज धेरै त छैन, तीनवटा कुरा मात्रै सिक्न जरुरी छ। डिएक्सनको चाहिँ कम्पनी रियल कम्पनी हो, डिएक्सनको प्रडक्ट रियल प्रडक्ट हो, डिएक्सन कम्पनीको सिस्टम रियल सिस्टम हो। यो रियल सिस्टम भित्र बसेर काम गर्ने हो भने हामी स्वास्थ्य नै अमूल्य धन हो। सबभन्दा पहिला चाहिँ प्राथमिकता भनेको हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई दिने हो। त्यसैले डिएक्सन भनेको सप्तरङ्गी फुलबाट बनेको र बनाउने एक माला हो है। संसारको जुनसुकै ठाउँमा बिजनेस गर्न सकिने एक प्लेटफर्म पनि हो। त्यसैले गर्दाखेरि हामी सफलता हासिल गर्नको लागि आफ्नै स्टोरी पनि सुनाउन सक्छौँ है, आफ्नै स्टोरी सुनाएर पनि अगाडि बढ्न सक्छौँ। भने के हो त एमएलएम भनेको भन्ने कुराहरू पनि आउँछ है। एमएलएम भनेको के हो त? मल्टी लेभल मार्केट हो है, मल्टी लेभल मार्केटहरू। अब यसमा तपाईँ हामीले चाहिँ अलिकति एमएलएम व्यवसायको बारेमा चाहिँ रोजगार र स्वरोजगारको अवसर भनिन्छ नि, कुनै पनि एउटा व्यापार व्यवसाय नभएको कुराहरू कहाँ छ यो दुनियाँमा? कुनै पनि एउटा बिस्किटको प्याकेट तपाईँ लिन जानुहुन्छ, एउटा नास्ता चायको साथमा, चियाको साथमा खानुको लागि या कुनै पनि खाजाको रूपमा तपाईँले खानुको लागि भने त्यो चियाको साथमा तपाईँले चाहिँ बिस्किट खानको लागि चिया बनाउनुभन्दा अगाडि पनि त सबै कुराहरू तयार पारिएको हुन्छ। चाहे तपाईँले पानी पनि किन्नुपर्नेछ अहिलेको समयअनुसार, तपाईँले दुध पनि किन्नुपर्नेछ, चियापत्ती पनि किन्नुपर्नेछ, साथमा बिस्कुट पनि। अब हेर्नुहोस् त, त्यो बिना व्यापार व्यवसायले आएको छ त, व्यापार व्यवसाय अनुसारै आएको हुन्छ नि त। त्यसैले गर्दा डिएक्सनको सिस्टम पनि एउटा मल्टी लेभल मार्केटिङ है, डिएक्सन अपर्च्युनिटी हो। यो अपर्च्युनिटीमा तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टममा बुझ्नुपर्ने कुरा भनेको यति नै छ, चारवटा कुराहरू: स्वास्थ्य, समृद्धि र खुसी, फ्रिडम लाइफ है, स्वतन्त्र भएर जिउने एउटा राम्रो अभियान हो। भने आज स्वतन्त्र भएर जिउनको लागि मात्र यो तीनवटा कुरालाई छोडेर एउटा स्वतन्त्रको कुरा गर्छु तपाईँहरू माझमा म। स्वतन्त्र भएर जिउनको लागि आज तपाईँ हामीले चाहिँ फरक सोच, फरक विचार, फरक बाटो अपनाएर काम गर्नुपर्ने हुन्छ। यदि फरक सोच, फरक बाटो र फरक विचारबाट तपाईँ हामीले चाहिँ काम गर्न सकेनौँ भने आजको यो वर्तमान अवस्थामा अझै पनि तपाईँ हामी कसैको बन्दगीमा रहन्छौँ, चाहे तपाईँको परिवार सदस्यको बन्दगीमा हुन्छौँ या तपाईँ बोसको चाहिँ बन्दगीमा हुनुहुन्छ या त म्यानेजरको बन्दगीमा या कोही न कसैको बन्दगीमा तपाईँ हामीले चाहिँ जिन्दगी गुजार्नु पर्ने हुन्छ मात्र जागिरमा है। जागिर गर्दै गर्दाखेरि पनि तपाईँ आफ्नै परिवारले पनि तपाईँलाई धेरै टर्चरहरू दिइरहेको हुन्छ। तलब आयो कि आएन, महिना पुरा हुनुभन्दा अगाडि नै पहिला तलबको कुरा गरिसकेको हुन्छ। त्योभन्दा अगाडि तपाईँ आफूले सोच्नुहोस्, तपाईँ जागिर खाइरहनु भएको छ, कति घन्टा तपाईँले जागिर खाइरहनु भएको छ, त्यो तपाईँले चाहिँ 8 घन्टा, 12 घन्टा, 18 घन्टाभित्र चाहिँ तपाईँले कुनै पनि मिस्टेक गर्नुभयो, काम गर्दै गर्दाखेरि काम गरेको ठाउँमा चाहिँ तपाईँले मिस्टेक गर्नुभयो, या त तपाईँ काममा जानुभन्दा अगाडि, पुग्नुभन्दा टाइमभन्दा अगाडि या पछाडि आधा घन्टा पनि तपाईँ ढिलो हुनुभयो भने तपाईँको दिनभरिको कमाइ पनि गइसकेको छ। भनौँ पहिल्यैदेखि तपाईँलाई म्यानेजरदेखि लिएर चाहिँ बोसदेखि लिएर तपाईँको आफ्नो घर परिवार सदस्यदेखि लिएर चाहिँ हरेक कुराहरूलाई यसो हेर्नुहोस् त, तपाईँ हामीले जागिर खाइरहँदाखेरि हामी कहाँसम्म छौँ भने आज डिएक्सन कम्पनीको सिस्टममा यही चर्चा र परिचर्चा गरिरहँदाखेरि डिएक्सन कम्पनीले दिने तपाईँलाई चाहिँ स्वतन्त्र एउटा लाइफ फ्रिडमको लागि चाहिँ दिने स्वास्थ्य, समृद्धि र खुसीको लागि मात्र तीनवटा कुरालाई बुझेर चाहिँ आज स्वतन्त्र भएर चाहिँ अगाडि बढ्नको निमित्त यति मिलेको अवसरलाई के हामी चिन्न सक्दैनौँ त, चुन्न सक्दैनौँ त? आफ्नो डिसिजन आफैले लिनुपर्ने हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ बेस्ट कम्पनीभित्र हामी छौँ होइन, कम्पनी राम्रो छ, प्रडक्ट राम्रो छ, कम्पनीको सिस्टम राम्रो छ भने तपाईँ हामी राम्रो हुनु पर्यो। त्यसैले गर्दाखेरि डिएक्सनमा मात्र बजार परिवर्तन गर्ने हो नि त। सबभन्दा तपाईँले चाहिँ आफ्नो स्वास्थ्यलाई हेर्नुहोस् है, स्वास्थ्यमा कस्तो किसिमको सुधार ल्याउनको लागि कस्ता किसिमको चाहिँ भोजनहरू गर्नुपर्छ भन्ने कुराहरू त अघि पनि तपाईँ हामी माझमा चाहिँ सेयर गरिरहेको छौँ। भने डिएक्सनमा मात्र बजार परिवर्तन गर्ने हो। डिएक्सनमा सफल बन्नु छ भने, डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नु छ भने यसमा तपाईँहरू माझमा चाहिँ म अलिकति पिभी सिस्टममा गएँ, अलिकति पिभी सिस्टममा गएँ है त। यदि तपाईँ 6%मा जोइन हुनुभएको छ, नेपालको हकमा 1200 प्लस 1500 पिभी, इन्डियाको हकमा 1000 प्लस र गल्फ कन्ट्रीको हकमा चाहिँ 100 पिभीको चाहिँ डिस्ट्रिब्युटर बन्नु भएको छ, तपाईँ 6%मा जानुहुन्छ। अब हेर्नुहोस् है, 6%मा जानुको लागि हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा भएको मात्र साबुन, तेल, toothpaste, coffee, body lotion, shampoo, juice मात्र हामीले बजारमा किराना पसलमा गएर चाहिँ सुपर मार्केटमा गएर बकालामा गएर चाहिँ तपाईँ हामी खरिद गर्ने सामानलाई मात्र खरिद गर्ने हो, त्यही पनि सिस्टमबाट। भने आज यो क्वालिटीको हिसाबले हेर्ने हो भने जमिन आसमानको फरक छ। तपाईँ हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ कि आज डिएक्सनको सिस्टममा भएको प्रडक्टहरू, म मान्छु एक्जाम्पलको लागि हामी कोलगेटकै कुरा गरौँ। एउटा ज्ञानोजी टुथपेस्ट डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्ट लिनु छ भने तपाईँले 4वटा कोलगेट लिन सक्नुहुन्छ। ठिक छ, म मान्छु 4वटा कोलगेट लिन सक्नुहुन्छ। सिङ्गल एकजना व्यक्तिले टुथपेस्टलाई राम्रोसँग प्रयोग गर्नुभयो, लिमिटमा प्रयोग गर्नुभयो भने कमसेकम 2 देखि 3 महिना मजाले सेवन गर्न सक्छ, मजाले ब्रस गर्न सक्छ। 4वटा कोलगेट तपाईँले लिनु भएको छ, तर एउटा टुथपेस्ट बराबरको 4वटा कोलगेट तपाईँले लिनु भएको छ। क्वालिटीको हिसाबले हेर्ने हो भने, स्वास्थ्यको हिसाबले हेर्ने हो भने एउटा टुथपेस्टले गर्ने काम 4वटा कोलगेटले गर्दैन। किनभने तपाईँ कोलगेट सस्तो छ भनेर 4वटा प्रयोग गर्नुहुन्छ, एउटा टुथपेस्ट त ल्याउनु भयो, तर एउटा टुथपेस्ट महँगो भयो भनेर ल्याउने क्रममा चाहिँ अब हेर्नुहोस् है, टुथपेस्ट प्रयोग गर्दाखेरि तपाईँलाई महँगो भयो, कोलगेट प्रयोग गर्दाखेरि सस्तो भयो। तर यहाँ आफूले प्लस माइनस के हेर्नु पर्नेछ भने हामीले कोलगेट प्रयोग गर्ने व्यक्तिले चाहिँ छिटो दाँत पनि खराब हुन्छ, किरा पनि लाग्छ, टन्सिल पनि हुन्छ, मुख गनाउने समस्या, तपाईँको चाहिँ मुखमा चाहिँ घाउ खटिराहरू आउने समस्या, त्यो समस्या लिएर तपाईँ हस्पिटल जानुभयो, फेरि तपाईँलाई चाहिँ टुथपेस्ट भन्दा महँगो तपाईँलाई सेन्सोडाइन दिन्छ। अब हेर्नुहोस् त तपाईँको पैसा कहाँ लगानी भइरहेको छ। फर इक्जाम्पल मात्रै टुथपेस्टको दिएँ, हरेक प्रडक्ट हरेक सामानहरूमा चाहिँ यो किसिमको चाहिँ एउटा केमिकलयुक्त खानेकुराहरू, आज केमिकलयुक्त चाहिँ सरसामानहरू तपाईँ हामीले प्रयोग गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी डिएक्सनको सिस्टममा चाहिँ सफल बन्नको लागि मात्र बजार परिवर्तन गर्न सिकौँ। त्यसैले गर्दाखेरि क्वालिटी क्वालिटी नै हुन्छ भने उदयमान सूर्य सकारात्मक सोच, सूर्य सुरुवात आफैबाट गर्नुहोस्। अब हेर्नुहोस् है, डिएक्सनको सिस्टममा सफल बन्नको लागि बजार परिवर्तन त गर्नुभयो तपाईँले, 6%को सामान कसरी हामीले लिन सक्छौँ भन्ने कुराहरू है। जब 6%को सामानहरू तपाईँ हामीले लिने क्रममा चाहिँ 6%ले तपाईँलाई पाउने क्रममा अब बिस्तारै बिस्तारै तपाईँले चाहिँ टिमलाई समूह बनाउँदै जानुहुन्छ, कसैलाई चाहिँ आबद्ध गराउँदै जानुहुन्छ। आबद्ध गराइसके पछाडि तपाईँले चाहिँ अब उहाँहरूलाई बुझाउँदै जानुभयो। अब तपाईँ 6%मा हुनुहुन्छ, 6%बाट तपाईँ 9%मा जान चाहनुहुन्छ, त्यसको लागि तपाईँले टिम निर्माण गर्ने हो। साथमा भने तपाईँ हामीले लिडरसिप गर्दै जाने हो। जुन जानेको कुराहरू, बुझेको कुराहरू अघि तपाईँले अध्ययन गरिसक्नु भएको छ, अनुसन्धान गर्नु भएको छ, अनुसरण गर्नु भएको छ, साथमा तपाईँ आफूले चाहिँ आफूले आफैलाई रिस्पोन्सिबिलिटी यानि कि जिम्मेवारी वहन गर्दै जानु पर्यो भने टिमलाई कसरी चाहिँ लिडरसिप गर्ने भन्ने कुराहरू हुन्छ। जसरी तपाईँलाई चाहिँ हामीलाई आबद्ध गराउने लिडरहरूबाट हामीले सिकेका छौँ, बुझेका छौँ र हामीले गर्दै गएका छौँ भने हामीले पनि त्यही कुरालाई कपी गरेर पेस्ट गर्ने हो, हामीले डुप्लिकेसन गर्ने हो भने आज तपाईँ हामीले टिम निर्माण गर्नको लागि एउटा समूह बनाउन जरुरी छ। त्यसैले गर्दाखेरि DXN one world one market हो। हामीले विश्वको कुना काप्चामा चाहिँ भन्ने गरिन्छ, अहिले 187 प्लस देशहरूमा चाहिँ डिएक्सनको चाहिँ व्यापार व्यवसाय गर्न सकिन्छ। तर पनि तपाईँ हामीले नाम सुनेका देशहरू जस्तै तपाईँ Saudi, Malaysia, India, Nepal, Oman, Bahrain, Kuwait, Europe country जुनसुकै क्षेत्रमा पनि हैन भएका आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरूबाट पनि तपाईँ हामीले चाहिँ यो व्यापार व्यवसायलाई अगाडि बढाउन सक्ने प्लेटफर्म डिएक्सन हो। त्यसैले गर्दाखेरि हामीले यो डिएक्सनको सिस्टममा चाहिँ यसरी बुझ्ने गरौँ। त्यसैले गर्दाखेरि हामीले यो डिएक्सनको सिस्टममा हामीले एउटा चर्चा र परिचर्चा कसरी गर्ने हो त भन्दा दुनियाँको सबभन्दा ठुलो स्वास्थ्य क्रान्ति भनेको के हो त भन्दाखेरि आफूले चाहिँ प्रोडक्ट सेवन गर्ने हो। यो प्रोडक्ट कस्तो किसिमको प्रोडक्टहरू छन्, यो प्रोडक्टले कस्तो किसिमको चाहिँ समस्यालाई चाहिँ समाधान गर्न सक्ने क्षमता छ भन्ने कुराहरूलाई, यो कुनै पनि मेडिसिन होइन, तर मेडिसिनल भ्यालु भएको चाहिँ औषधीय तत्त्व भएको, औषधीय गुण भएको चाहिँ प्रोडक्टहरू छन्। यी प्रोडक्टहरूबाट तपाईँ हामीले चाहिँ आफ्नो शरीरभित्र भएका विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्दै है, यो समस्यालाई समाधान गर्ने मात्रै होइन कि समस्या हुन नदिनको लागि पनि हामी जस्तो सुकै लेभलको व्यक्तिहरूले पनि हामी सेवन गर्न सक्छौँ भने हामीले यो सेवन गर्ने क्रममा चाहिँ विभिन्न किसिमका चाहिँ सिम्टमहरू देखाउँछ, विभिन्न किसिमको चाहिँ रिफ्लेक्सनहरू आउँछ। त्यतिखेरको अवस्थामा तपाईँ हामी आत्तिनु पर्दैन। यो कुराहरू पनि तपाईँ हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि हामी कस्तो व्यक्ति बन्न चाहन्छौँ भन्ने कुरा त ज्ञानधर्मा तपाईँ हामीले सेवन गरेपछि यो ज्ञानधर्माले तपाईँ हाम्रो शरीरभित्र चाहिँ पत्ता नलगाएको रोगहरूलाई पनि पत्ता लगाउने सक्ने क्षमता छ है। त्यसैले गर्दाखेरि त किङ अफ the heart भन्छ नि त है, ज्ञानधर्मा लुसिडम है, जडीबुटीको राजा रातो च्याउ। यदि तपाईँ हामीले सेवन गरेका छौँ आरजिजिएल या त मसरुम पाउडर या कुनै पनि मसरुम मिक्स प्रडक्टहरू, जति पनि प्रडक्टहरू हामीले प्रयोग गरेका हुन्छौँ, त यो प्रडक्टबाट पाएको बेनिफिटहरू नै सेयर गर्न सकिन्छ भन्न चाहन्छु। भने अब डिएक्सनको सिस्टमबाट हामीले चाहिँ अगाडि बढ्नको लागि अब हामीले जुन डिएक्सनको आइडी नम्बर बनाउँछौँ, डिएक्सनको आइडी नम्बर बनाएपछि सिएसएस भनिन्छ है, कस्टमर सपोर्ट सर्भिस है। हामीले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर चाहिँ सुन्ने पनि गरेका छौँ नि है, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रुभ गरेको हो नि त। त्यसैले गर्दाखेरि साथमा तपाईँ हामीसँग चाहिँ 9वटा डिजिटल आइडी नम्बर छ। त्यो 9वटा डिजिटल आइडी नम्बरलाई चाहिँ तपाईँ हामीले चाहिँ कसरी चाहिँ प्रचार प्रसार गर्ने हो, साथमा तपाईँ हामीले चाहिँ कसरी सपोर्टिङ गर्ने हो, कसरी सपोर्टिङ गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँ हामीले पाउनुपर्ने मुनाफाहरू पाउन सकिन्छ भन्ने कुराहरू यहाँ हेर्न सकिन्छ है। सी भनेको कस्टमर पनि भयो, एस भनेको सपोर्ट भयो है, एस भनेको फेरि सिस्टम भयो, फेरि अर्को छ सी भनेको केयर गर्ने, आफूले आफूलाई केयर गर्नुहोस्, आफूले आफूलाई सेभ गर्नुहोस्, अनि आफूले आफूलाई सेलिङ गर्नुहोस्। जब तपाईँ आफूले आफूलाई केयर गर्नुहुन्छ, एकअर्काको केयरिङमा तपाईँ जानुहुन्छ है। आफूले आफूले केयरिङ गर्नुभयो भने अरूलाई पनि तपाईँले राम्रो तरिकाले चाहिँ सेयर गर्नुहुन्छ नि त है। आफूले सेभ गर्नुभएको छ भने अरूलाई पनि सेभ गर्ने तरिका सिकाउनुहुन्छ। अनि आफूले आफूलाई भनौँ न डिएक्सनको प्रडक्ट आफैले चाहिँ आफ्नो डिएक्सन आइडी नम्बरमा तपाईँले लिएर सेवन गर्नुभएको छ भने आफूले आफूलाई सेलिङ गर्दै हुनुहुन्छ भने यो सेलिङ गर्ने तरिका अर्को व्यक्तिलाई पनि हो। यो किनाउनु होइन, यो चिनाउनु हो। त्यसैले गर्दाखेरि हामीले यो ग्राहक भनेको, समर्थन भनेको, नियम भनेको, हेरविचार भनेको, सुरक्षित भनेको, बिक्री वितरण भनेको चाहिँ यो तरिकाले गर्न सकिन्छ डिएक्सनको सिस्टममा। किनाउनु होइन, यो चिनाउनु हो भने आफूले आफूलाई बेहतर बनाउने हो, आफूले आफूलाई चाहिँ राम्रो बनाउने, आफूले आफूलाई राम्रो बनाउनु भयो भने सधैँभरि तपाईँ हामी ह्याप्पी हुन सक्छौँ, तपाईँ हामी सधैँभरि खुसी हुन सक्छौँ। भने तपाईँ आफू खुसी छ, तपाईँ ह्याप्पी हुनुहुन्छ, तपाईँको परिवारलाई तपाईँ ह्याप्पी बनाउन सक्नुभयो भने हर कसैको जीवनमा पनि तपाईँले स्वास्थ्य नै देख्नुहुन्छ, समृद्धि नै देख्नुहुन्छ, खुसी नै देख्नुहुन्छ भन्ने भनाइहरू राख्दै thank you so much भन्न चाहन्छु। गो क्राउन मास्टर सबैजनाले है सधैँभरि चाहिँ तपाईँ हामी स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ, हृष्टपुष्ट चुस्त पनि रहनुपर्छ। Thank you so much. Good morning DXN.